कम्पनीको रिजन के हो त? त्यो रिजन के हो त? हामीलाई चाहियो नि त।
8 बजेदेखि 11 बजीसम्म कमसेकम 50 चोटि लाइट काट्यो होला, सिर्फ 3-3 मिनटकोमा। त्यो बाँदरले बुट्टा हल्ला जस्तो मान्नुहुन्छ?
त्यस्तो गरिरहेको छ, बत्ती काटेछ
एसीमा बसेर होइन, गर्मी
बाहिरै बसेर नि, अझ लाइन काट्न मिल्यो, लाइन काटेर।
विषय पटक पटक विद्युत आपूर्ति अवरुद्ध भएको छ।
हामीले जियो सबै लागि आएको, बाहिर साथीहरू बाहिर निस्केर
फोन उठ्दैन यार, कचोरी फलाने त भन्नु त।
तपाईँहरूले सुन्नु एक वर्ष अगाडि किन भएन?
के भन्नुहुँदैछ? तपाईँको कुरा अन्तिमसम्म भन्नु
है।
यति बेला हामी नेपाल विद्युत प्राधिकरण कावासोती शाखामा छौँ। कावासोती शाखामा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुरका सदस्यहरूले आज यो गर्मीको समयमा झ्याप झ्याप जुन बत्ती जाने जुन समस्या छ, त्यो समस्या किन भइरहेको हो, त्यसको सम्बन्धित निकायले जवाब दिनुपर्छ भन्ने किसिमले एउटा ध्यानाकर्षण पत्र उहाँहरूले बुझाउँदै हुनुहुन्छ। ध्यानाकर्षण पत्र बुझाउनको लागि उहाँहरू यहाँ उपस्थित भएको हामीले बुझेका छौँ।
हामी चाहिँ भित्र बसिराख्ने, हामी बाहिर बसिराख्ने, उहाँ चाहिँ भित्र बसिराख्ने, त्यो त हुँदै हुँदैन।
त्यसरी हुँदैन। यो धेरैचोटि भइसकेको छ।
झ्यापै फेरि भरेबाट कारण बताउनु पऱ्यो नि त, के कारणले यस्तो गरिरहेको छ, बत्ती काटेछ पत्रसँग पत्र एक साइडमा राख्छ।
अब कतिचोटि यो
बुझाउँ, त्यसपछि उहाँले आएर
जवाब उत्तर दिनु पऱ्यो,
दिनै पऱ्यो। लाग्दैन,
हामी
चाहियो। यही जवाब स्वरूप हामीले त्यो ध्यानाकर्षण पत्र बुझाएको हो। यदि उहाँले जवाब हामीलाई मान्ने हुने दिनु भएन भने त्यही अनुसारले अगाडि बढाउँला। पहिले त प्रक्रिया अनुसार त जानु पर्यो साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टी कावासोती नगरपालिका परिवार। धन्यवाद साथीहरू। हामीले यो ज्ञापन पत्र, यो ध्यानाकर्षण पत्रलाई अहिले चाहिँ कार्यालय निमित्त प्रमुख हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ हामीले केही साथीहरू पूर्वभरमा हामीले त्यहाँ गएर बुझाउँदैछौँ।
मौखिक पनि भन्नु पऱ्यो कि के कारणले यस्तो काटिरहेको छ, झ्यापै झ्यापै काटेर मौखिक पनि त भन्नु पऱ्यो। यिनीहरूले
यो ध्यानाकर्षण गरेपछि उहाँहरूले जवाब दिनुहुन्छ कि त्यही बेलामा?
त्यहाँ गएर बुझाएर मात्रै भने यत्रोलाई चित्त बुझाउनु जवाब त चाहियो।
जवाब चाहियो नि यिनीहरूले।
त्यही त, हामीले त्यही जवाब
बाहिर आएर एकपल्ट भन्नु पऱ्यो कि भित्र बसेर मात्रै, भित्र मात्रै बसेर मात्रै हुँदैन कि।
यसको जवाब चाहिँ अब उनीहरूले दिनु पर्यो, हामीलाई चित्त बुझ्दो जवाब दिनु पर्यो।
सम्बन्धित निकायले जवाब चाहिँ दिनुपर्छ, यहाँ आएर एकपल्ट भन्नुपर्छ।
कति घन्टा लाइन काट्ने सेड्युल चाहियो,
बाहिर निस्केर एकपल्ट भन्नु पऱ्यो,
विद्युत महसुल चाहिँ कम गर्ने भन्ने नियममा चाहिँ 100 रुपियाँ प्लस गरेर जोडिएको छ। त्यो विषयवस्तु के हो, त्यो चाहिँ के हो, त्यो विषयमा पनि
उहाँलाई बोलाएर, उहाँलाई बोलाएर एकपल्ट उहाँलाई बोलाएर यो दिउँ कि हामीले हस्तान्तरण गर्नु यो पेपर, त्यसपछि उहाँले के भन्नुहुन्छ अब यदि उहाँको जवाबको लागि इन्तजार गर्नु।
हामीले चाहिँ यो पहिले बुझाउँछौँ।
जवाब चाहियो।
पहिले यो पत्र बुझाएर उहाँलाई
बाहिर आएर उत्तर दिनु यसो भन्नु
है। हाम्रा साथीहरू बाहिर हुनुहुन्छ,
बाहिर जनतालाई उत्तर दिनु होला भनेर
एउटा सम्मान स्वरूप हामीले एउटा प्रक्रिया अनुसार त्यसलाई भित्र गएर बुझाएर उहाँलाई हामीले बाहिर आएर उत्तर दिनको लागि अनुरोध गर्छौँ साथीहरू है।
हजुरहरूले एउटा सिस्टम तरिकाले उहाँहरू हजुरहरूले गएर उहाँ हस्तान्तरण गरिदिनुहोस्, त्यसपछि आएर उहाँहरूले के भन्नुहुन्छ
हजुर, उत्तर दिनु।
हो, त्यो त गर्नै पर्यो, जनतालाई उत्तर त दिनै पर्यो नि।
हामीलाई त चित्त बुझ्दो जवाब चाहियो कि।
उत्तर एसीमा बसेर होइन, गर्मी
बाहिरै बसेर नि, अझ लाइन काट्न मिल्यो, लाइन काटेर।
देखिन्छ प्राधिकरणको कार्यालयतर्फ हामी जाँदैछौँ।
बाहिर साथीहरूले अत्याधिक गर्मी खाइरहनु भएको अवस्था छ है। आज यहाँ कार्यालय प्रमुखजी हुनुहुन्छ, कति बजीतिर आउनुहुन्छ?
हजुर, उहाँ काठमाडौँ के अरे पोखराबाट हिँड्नु भइसक्यो, तर आउँदै हुनुहुन्छ। कति टाइम
आउँदै हुनुहुन्छ, कति बेला आउनुहुन्छ? आजको निमित्त प्रमुख चाहिँ हजुरलाई ठिक छ सर।
3-4।
हामीले गत साल पनि यही अनुसारले हामीले यो ध्यान आकर्षण पत्र बुझाएका थियौँ। अहिले हामी भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कावासोती नगरबाट हामी यहाँ चाहिँ उपस्थित भएका छौँ है। बार बार यो विद्युत प्राधिकरणलाई जनताको माग केही पनि छैन सर, हामीलाई विद्युत अवरुद्ध हुन भएन कि चाहिँ लोड सेडिङको तालिका सार्वजनिक गरेर यति घन्टा लोड सेडिङ भनेर गर्नु पर्यो, होइन भने यहाँका कर्मचारी यहाँका प्रमुखज्यूले मनपरी आफूले चाहिँ स्विच अफ गर्ने बस्ने जस्तो त्यो कार्य भइरहेको हामीले महसुस गरेका छौँ। यही महसुस गरेर गत साल पनि हामीले यो ध्यान आकर्षण पत्र बुझाएका थियौँ। त्यही अनुसार आज पनि हामीले यो ध्यान आकर्षण पत्र बुझाएका छौँ। हजुरहरू अहिले चाहिँ यहाँ अफिसमा हुनुहुन्छ, पङ्खा मुनि बस्नु भएको छ। तपाईँलाई आधी घन्टा यो चाहिँ पङ्खा चाहिँ विद्युत अवरुद्ध भयो भने कतिको असुविधा हुन्छ। तपाईँ हामी त बसौँला, यहाँ त गाउँमा सहरमा जहाँ भए पनि बच्चा बच्ची बिचरा फ्रिज एसीहरू चल्न परेको छ होइन, त्यसकारण धेरै क्षति हुन्छ। यसलाई चाहिँ एकदम मध्यनजर गरेर त्यो विद्युत प्राधिकरण कावासोतीको यसमा ध्यान जाओस् र तुरुन्तै यो समस्याको समाधान गरोस्, ताकि भोलिदेखि यो चाहिँ जमात यो हुल चाहिँ यो विद्युत प्राधिकरणको यो परिसरमा पस्न नपरोस् भन्ने हाम्रो चाहिँ हजुरहरूलाई अनुरोध छ। र हामीले आज 8वटा बुँदामा चाहिँ यो ध्यानाकर्षण पत्र हामीले पेश गर्न लागिरहेका छौँ। म चाहिँ यो अघि धेरै साथीहरू तल हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सुनाएर हामी चाहिँ यहाँ आएका छौँ र मैले यहाँहरू समक्ष यो ध्यानाकर्षण पत्र सुनाएर यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण कावासोती वितरण केन्द्र कावासोती नवलपुर। विषय पटक पटक विद्युत आपूर्ति अवरुद्ध भएको सम्बन्धमा ध्यान आकर्षण। महोदय, कावासोती नगरपालिका क्षेत्रका विभिन्न स्थानहरूमा पछिल्लो समय विद्युत आपूर्तिमा निरन्तर अनियमितता देखिएको विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। दिनौँजसो पटक पटक विद्युत जाने, लामो समयसम्म सेवा अवरुद्ध हुनु र पूर्व जानकारी बिना विद्युत कटौती गरिनु उपभोक्ताहरूका लागि अत्यन्तै असुविधाजनक र समस्याजनक भएको छ। यसले विद्यार्थी, व्यवसायी, किसान, स्वास्थ्य सेवा प्रदायक लगायत सबै तहका नागरिकहरूको दैनिकीमा प्रत्यक्ष असर पुर्याएको छ। अत्यावश्यक सेवाहरू समेत प्रभावित भएको हुँदा जनताको असन्तुष्टि बढ्दो क्रममा छ। यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी कावासोती नगरपालिकाको तर्फबाट विभिन्न निम्न विषयमा तपाईँको कार्यालयको ध्यानाकर्षण गराउन चाहन्छौँ। बुँदा नम्बर 1, विद्युत आपूर्ति अवरुद्ध हुनुको यथार्थ कारणहरू सार्वजनिक गरियोस्। बुँदा नम्बर 2 मा मर्मत, विस्तार वा अन्य प्राविधिक कारणले विद्युत कटौती गर्नुपर्ने अवस्था छ भने पूर्व सूचना समयमै उपभोक्तालाई दिइयोस्। बुँदा नम्बर 3 मा सेवा नियमित, भरपर्दो र व्यवस्थित बनाउन आवश्यक प्राविधिक तथा व्यवस्थापकीय उपायहरू अवलम्बन गरियोस्। बुँदा नम्बर 4 मा जनताले सोधपुछ गर्ने हक अधिकारलाई सुनिश्चित गर्दै फोन रिसिभ गर्ने काम गरियोस्। बुँदा नम्बर 5 मा एकातिर विद्युत महसुलमा सहुलियत गरिएको भने तापनि रु 100 एक्स्ट्रा चार्ज लिनुको कारण सार्वजनिक गरियोस्। बुँदा नम्बर 6 मा व्यवसायी, विद्यालय, अफिस, अस्पताल, घर र वित्तीय संस्थाका उपकरणहरू हाई भोल्टेज र लो भोल्टेजका कारण बिग्रेका छन् भने विद्यार्थीहरूको शिक्षामा ठूलो असर परेको छ, यसको चित्तबुझ्दो जवाब दिइयोस्। बुँदा नम्बर 7 मा आवश्यक माग गरिएका ठाउँहरूमा विद्युत पोलहरू दिन आनाकानी गरिएको र अनावश्यक ठाउँको पोल हटाउन दिएको सुझाव र निवेदनमाथि के कारणले सुनाइ नभएको हो प्रश्न पारियोस्। बुँदा नम्बर 8, अलि बढी रकम दिए काम हुने नत्र जनतालाई अनेक बहानामा दुःख दिने जस्ता कामहरू भएको भनी प्रमाण पनि पेश गरिएको थियो। केही दिन पहिले हामीले यो कार्य गरेका थियौँ। यदि फेरि यहाँहरूले इच्छुक हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने हामीले त्यसको चाहिँ सबै प्रमाणहरू दिन तयार छौँ। यसको बारेमा यस वितरण केन्द्रले कस्तो भूमिका निर्वाह गरेको छ? हामी उपभोक्ताका आधारभूत सेवामा कुनै प्रकारको अवरोध नहोस् भन्ने विश्वासका साथ यथाशीघ्र समस्या समाधानको अपेक्षासहित यो ध्यानाकर्षण पत्र बुझाइएको छ। बोधार्थ नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय, दरबारमार्ग, काठमाडौँ। सभापति मोहन बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी परिवार, कावासोती, नवलपुर। जवाफ चाहिँ हजुरले सम्भव छ होइन?
सम्भव सर, हामीले
होइन, सम्भव हुँदैन।
एउटा कुरा के हुन्छ भने
गरेको जति यो अहिले लो भोल्टेजको समस्या चाहिँ सर हामीले अस्तिदेखि हामीले
सर छोटकरी सर, हामी बाहिर आधा घन्टा हुन्छ, बाहिर
धेरै साथीहरू बाहिर हुनुहुन्छ,
25 गते हामीले 24 गतेदेखि चाहिँ हामीलाई यो खास अहिले इन्डियाको सप्लाई दिएको छ कि यहाँ 132 हाम्रो जुन मेन प्रसारण
सर, मैले तपाईँको शब्द रोकेँ है। तपाईँले जे भन्नुहुन्छ मिठो, हामीले जे हो त्यसको उत्तरकै लागि आएको। बाहिर साथीहरू हुनुहुन्छ, बाहिर निस्केर भन्नु न।
बाहिर हुनुहुन्छ, कृपया यसको जवाब बाहिर गएर दिँदा एकदम उपयुक्त हुन्छ होइन।
धेरै साथीहरू पर्खाइमा हुनुहुन्छ।
उहाँले बोल्नु पाउनु भएको छैन, निवेदन आइसक्यो दुईटा, हामीलाई धेरै भएको छ, बोल्नु पर्ने भएको छ।
होइन, सबैलाई पाइपर्छ, यहाँ बसौँ न त, सबैले सुन्न पाइन्छ। त्यही जाऊँ कि त्यही जाऊँ।
यता आउनु न, 5 मिनट तपाईँले गरिदिनु भयो, हामी कति तयार। तपाईँले 5 मिनट जवाब दिन पाउनुहुन्न। हेर्नु, इन्डियाको लाइन, यो लाइन,
पहिला सुन्नु न उहाँको उत्तर। सुनौँ, पहिला सुनौँ न।
उहाँकोले हामीलाई के
पऱ्यो
जे भएको छ त्यही नै हो, हामीलाई जे आएको छ
ल सुनौँ सुनौँ सुनौँ।
माथिबाट नसुनिकन तल लिएर आएको आउनु भएको छ।
होइन। सुन्नुहोस्, हामीलाई 24 गतेदेखि चाहिँ यो गएको 24 गतेदेखि भोल्टेज लोको समस्या चाहिँ निकै नै छ। त्यो हामीले पटक पटक मौखिक भन्दाखेरि पनि माथिबाट सुनवाई भएन र हामीले 25 गते 2082 2 25 गते श्री गण्डकी प्रादेशिक कार्यालय नेपाल विद्युत प्राधिकरण पारदी पोखरा विषय न्यून भोल्टेज सुधार सम्बन्धमा भनेर है, उपरोक्त सम्बन्धमा यस वितरण केन्द्र अन्तर्गत 33/11 केभी सब स्टेसन 3वटा र 132/33/11 केभी ग्रिड सब स्टेसन गरी 4वटाबाट 15वटा 11 केभी फिडरबाट वितरण लाइन सञ्चालनमा रहेका छन्। उक्त सब स्टेसनबाट 33 केभी लाइन बुटोल ग्रिड अन्तर्गतको 132/33 केभीको कावासोती सब स्टेसनबाट सप्लाई भइरहेकोमा हाल केही दिनदेखि न्यून भोल्टेजको समस्याले गर्दा स्थानीय तहदेखि साह्रै नै जनगुनासो आइरहेको साथै दैनिक उपभोग गर्ने विद्युतीय सामग्री बत्ती, पङ्खा, पानी तान्ने मोटर, खानेपानी, स्वास्थ्य र सिँचाइका मोटर चलाउन निकै नै कठिनाई भइरहेकाले तत्काल उक्त समस्यालाई समाधान गर्नुपर्ने देखिन्छ। यस वितरण केन्द्रको कार्यक्षेत्रभित्र पर्ने ग्रिड रहेको ग्रिड ससमा 132 केभीमा 108 केभीसम्म भोल्टेज हुने तथा 133 केभी लाइनमा 27 केभीसम्म भोल्टेज प्राप्त हुने गरेको छ। हाल यस वितरण केन्द्रको कार्यक्षेत्र निकै फराकिलो हुँदै गइरहेको नयाँ बस्ती विकास हुनुका साथै नयाँ जिल्लाकै सदरमुकाम भएकाले सरकारी कार्यालयमा न्यून भोल्टेजका कारण विद्युतीय उपकरणको समेत काम नगरेकाले दैनिक जसो सेवाग्राहीलाई समयमा नै सेवा दिन नसकेको साथै यस वितरण केन्द्रका फ्युज सेवाहरूमा ग्राहकहरूको कम्प्लेन बढी नै आउने हुँदा दैनिक कार्यमा कठिनाई भएको बेहोरा समेत अनुरोध छ। इन्जिनियर शिवनारायण गोसेली, वितरण केन्द्र प्रमुख, बोधार्थ वितरण तथा ग्राहक सेवा निर्देशालय, नेवीपरा, काठमाडौँ। श्री बुटोल ग्रिड महाशाखा बुटोल, जिल्ला प्रशासन कार्यालय नवलपरासी बसपुर। है, यो एउटा लेख्यौँ हामीले 25 गते। यसपछि पनि हामीलाई खासै केही त्यहाँबाट चाहिँ केही भएन है। फेरि हामीले हिजो पनि फेरि लेखेका छौँ, यही हामीलाई चाहिँ के भएन सुधार भनेर। सिधै त्यहाँबाट चाहिँ के भयो भने श्री भार प्रेषण केन्द्र जुन यो नेपालभरिको नेसनल सर्किट, सुन्नु, यो नेसनल सर्किटलाई नै जम्मै चलाउने भनेको भार प्रेषण केन्द्र LDC भन्छ।
होइन, सुनौँ सरको कुरा सुनौँ न पहिला।
यो नेपालभरिको जति पनि उत्पादन केन्द्रबाट गएर त्यहाँ त्यसले चाहिँ लाइन डिस्प्याच गर्ने हो। त्यसलाई चाहिँ हामी फेरि लेख्यौँ हिजो चिठी, श्री भार प्रेषण केन्द्र नेपाल विद्युत प्राधिकरण सिउसाटार काठमाडौँ। त्यो पनि त्यही न्यून भोल्टेज सुधार सम्बन्धमा त्यही चिठी नै हो। अनि हामीले फेरि बोधार्थ ग्रिड सञ्चालन विभाग, त्यो के भने त्यो जुन काउस के अरे प्रगति नगरको चाहिँ कावासोती सबस्टेसन भन्छ त्यसलाई नाम चाहिँ 132को, त्यो भनेको ग्रिड सञ्चालन विभाग अन्तर्गत पर्छ, हाम्रो यो अन्तर्गतमा पर्दैन कि। त्यसको सबै मोनिटरिङदेखि लिएर सबै त्यो छुट्टै विभाग छ। त्यहाँ पनि लेख्यौँ त्यसले फेरि ग्रिडलाई पनि भनेर हिजो बेलुका साँझ 3 बजेपछि चाहिँ केही भोल्टेज चाहिँ सुधार भएको थियो, नेपालकै सप्लाई दिएको भनेर चाहिँ भन्नुभएको थियो है। त्यो हामीलाई चाहिँ थाहा हुँदैन, त्यो ग्रिडमा मात्रै थाहा हुन्छ। अनि अहिले पनि हजुर
थाहा हुनु पऱ्यो नि त तपाईँहरूले नि।
थाहा त हुन पर्यो नि त। अनि
होइन, त्यो भनिहाल्यो त्यसको
के हो समस्या आएको?
होइन सर, तपाईँहरूले ब्याग सेफ्टीको लागि बनाएको पेपर जस्तो मानिन्छ।
ठिक छ, ठिक।
यो हामी चाहिँ हेर्दा जरा समस्या कहिलेदेखिको हो यो?
सुन्नुहोस् न सर,
हालै भएको एक वर्ष पनि भएको छैन, किन भयो?
ठिक छ नभन्नु नि तपाईँहरू सबैलाई ठिक छ नभन्नु
हामीलाई मेन समस्या भनेको
अलिकति लाटोले पनि बुझ्छ कि तपाईँहरूको शैली जुन त
ठिक छ नभन्नु न। पढेर भ्याउनु पर्यो,
भ्याइयो के
बोधे मात्रै हो भन्नु न।
उहाँहरूले यो रातारात छापेको पेपर हो, सेफ्टीको लागि छोडिदिनु। तपाईँहरूले सुन्नु न सर, यार एक वर्ष अगाडि किन भएन?
होइन सुन्नु सर, यो अब मैले बोधार्थ दिएको छु
लापरवाही होइन
2 मिनट चाहिँ के भन्नुहुँदैछ अन्तिमको कुरा सुनौँ न।
25 गते जिल्ला प्रशासनलाई पनि दिएछ, जिल्ला प्रशासनले पनि बुझ्न सक्नुहुन्छ है।
तपाईँको कुरा अन्तिमसम्म भन्नु।
अब यसको अब हिजो बेलुकाको हकमा चाहिँ राति चाहिँ हाम्रो यो कावासोती फिडर अन्तर्गत चाहिँ राति चाहिँ फिडर ट्रिपिङ भयो, बढी ओभरलोडेड भयो एकैचोटि बेलुका होइन ओभरलोड होइन हो, त्यो भनेको ओभरलोड भएको कारणले।
तपाईँहरूले।
अनि त्यसपछि के भयो हाम्रो
5 मिनट हुन्छ, 10 मिनट हुन्छ, पुरा अपडाउन अपडाउन यस्तो त हुँदैन।
अघिल्लो वर्षहरूमा नि आएको थियो नि त, त्यतिखेर किन भएन र
सुन्न, हिजो जब यस्तो भयो कि सर, सोझो हिसाबले भन्दा हिजो आएको भएर आज पेपर बन्यो, तपाईँहरूले किन मोबाइलमा किन पठाउनुहुन्न?
हिजोकै डेटको सुन्नु, हिजोकै डेटमा मात्रै हाम्रो कावासोती के अरे परेन्द्र सबस्टेसनमा अहिलेसम्मको उच्चतम माग 32 मेगावाटसम्म चाहिँ लोड खपत भएको छ हिजोको दिनमा।
महसुल तिर भनेर आउँछ। त्यो त एकदम
हाम्रो ओभरलोडको कारणले तार छिन्ने, किन भन्दा लो भोल्टेजकै कारणले यो लोड बढेको हो कि भोल्टेज कम भएपछि करेन्ट बढ्छ।
तपाईँले हेर्ने हो भनेको
के हो त्यो भनिदिनु न हामीलाई।
तपाईँले हेर्नु
के भयो
छलकपटी
मेन कुरो चाहिँ हाम्रो
प्रमुखज्यू फेरि अब के कारणले पोखरा जानुभएको? यहाँ त बिदा त छैन नि त, अहिले त बिदा त छैन नि, विद्युत त बिदाको बेलामा हिँड्ने हो प्रमुख।
एउटा त अघिल्लो वर्ष जानै परेन होइन,
सर, तपाईँहरूको यो पेपर भनेको त
अघिल्लो वर्ष जानै परेन।
हिजो अस्तिको दिनमा
रातारात बन्छ के
एउटा बोलाउन एकजना बोलाउन
हर 3-3 मिनटमा लाइट काटियो हो कि होइन?
तर यो लाइनमै समस्या भएर
अनि हर 3-3 मिनट एकचोटि होइन, एउटा बाँदरले नरिलो बुट्टा हल्ला जस्तो 3-3 मिनटमा काट्नै छ।
माहिर हुनुभयो।
तपाईँलाई लाइटको आपूर्ति छ भने सुन्नु पहिला, आपूर्ति छ भने तपाईँलाई नोटिस दिनुहोस्, लाइटको आपूर्ति छ, हामीले यति घन्टा काट्दैछौँ।
त्यो होइन नि,
सुन्नुहोस्, हिजो बेलुकी, हिजो आजको राति नि, हिजोको राति 8 बजेदेखि राति 10-11 बजीसम्म एउटा कुरा राखेँ।
ए साथीहरू एक मिनट है, पर्खिनु त, एक मिनट मात्र है।
उहाँले एउटा भन्नुभएको छ, एउटा सुन्न दिनु।
ल ल ल
8 बजेदेखि 11 बजीसम्म कमसेकम 50 चोटि लाइट काट्यो होला, सिर्फ 3-3 मिनटकोमा। त्यो बाँदरले बुट्टा हल्ला जस्तो मान्नुहुन्छ? अब त्यसमा गर्दाखेरि कति मान्छेको एउटा नोटिस दिनुहोस्, सही टाइममा काट्नुहोस् होइन।
त्यो त हाम्रो साथीहरू नै फिल्डमै
अगर नोटिस दिन सक्नुहुन्न भने तपाईँको छ नि यो काट्दाखेरि अपडाउन गरिरहेको छ नि, कति मान्छेको फ्रिज उडेछ, कति मान्छेको टिभी, होइन त्यसको क्षति कसले बेहोर्ने, कसले बेहोर्ने,
होइन। म सुन्नु न, सुन्नु सर, त्यसको होइन, त्यसको
पहिला एकजनाको
सुन्नु,
उहाँ टेस्ट
कुरा क्लियर सुनौँ त, अनि
त्यसको क्षति कसले
गर्नुभयो कि
अर्को बोल्नु न।
बेहोर्ने है? त्यो अघिल्लो सालसम्म जानु परेन। एउटा त गएर अस्ति काटेको थियो, हिजो आएर बेलुकी आएर 8 बजे हडताल गरेपछि रातभरि लाइट आयो, पूर्ति कहाँबाट भयो? हो कि होइन? होइन, कहाँ यसको जवाब दिनुहोस् मलाई पहिला।
खेलो सर, यो खेलो
बेलुका 8 बजे लाइट त रहेछ नि त, नत्र राति पनि त काटिन्थ्यो नि त, आज पनि आज किन काटिएन?
अहिले पनि भोल्टेज त्यही लो नै छ क्या सर।
भयो। तपाईँहरूले
हिजो चाहिँ
होइन,
एक हप्ता गर्नुहुन्छ खेलो
नेपालकै थियो,
अस्ति पनि थियो, जान्ने कुरा के छ, हिजो पनि 8 बजे यहाँ आएर गेटमा नउभिएको भए तपाईँको लाइट रातभरि त्यस्तो हुन्थ्यो।
सेतो कागजमा ल्याप्यो भने
होइन, आपूर्ति छ माने काट्नुहोस्, तर नोटिस दिनुहोस् न गएर यति टाइम काट्दैछ, कमसेकम आफ्नो एमसी अफ गरेर त बस्छ। तपाईँले जस्तो त्यो झ्याङ्गुसी खेला जस्तो गरेर दुनियाँ घरको सामान उडाउनु छैन नि त। एउटा मेरो एउटा फ्रिज उड्यो भने 1.5 लाखको फ्रिज उडिरहेछ, हो कि होइन?
अनि विद्युतमा यो खबरदार अवरोध विरोध आइसकेपछि प्रमुखज्यू यसको समस्याको समाधान हल नगरिकन किन यहाँबाट निस्केर जानुभयो?
एउटा टिभी उड्यो।
आज विद्युत त छैन नि, अहिले बिदा त छैन नि, काम त चलिरहेछ नि, उहाँ किन निस्किनु भयो यसरी?
होइन, प्रादेशिक कार्यालयमा चाहिँ काम नै भएर जानुभएको हिजो होइन।
बिदा भने के छ? हुन्न, प्राविधिक कारण हुन्न। तपाईँको त
त्यो पनि यहाँका जनताले चाहनु पर्यो क्या, जनता
पर्खिनु है ल। अब अर्को कुरा है, अब हामी समस्या लिएर आयौँ, अब यो समस्याको समाधान तपाईँले कसरी गर्नुहुन्छ ल बताउनु।
होइन, यसको समस्याको समाधान भन्दा सर सबभन्दा प्रमुख समस्या भनेको यो न्यून भोल्टेज हो।
अरू चाहिएन, अरू धेरै कुरा भन्दा समस्याको समाधान। हजुर,
यो न्यून भोल्टेजको कारणले गर्दाखेरि हाम्रो म्याक्सिमम पिक भयो, बढी एम्पियर लिएको कारणले फिडर ट्रिपिङ भयो हिजो बेलुकाको साँझमा।
मिलाउने मिल्नेलाई मिलाइहाल्नु पर्छ त्यहाँबाट। कहाँ अलिकति एक्सेप्ट गर्नु
अस्ति बेलुका पनि त्यही यो पटक पटक भएको भनेको हामीले ब्रान्च काट्दै पहिला सुरु लाइन फिडरमा ट्रिपिङ भयो, बढी फिडर लागेन, नलागेपछि सुरुमा हामी माथिको सबभन्दा माथिबाट लाइन छुटाउँदै छुटाउँदै सङ्गततिर गएको लाइन काट्यौँ, फेरि आएर काट्यौँ।
नेता चेन्ज भयो कि सब गडबड हुन्छ भोल्टेजदेखि लिएर सब यहाँ जराबाट सुरु हुन्छ, जिरोबाट माथिसम्मकै सब चेन्ज हुन्छ रहेछ।
त्यो ट्रिपिङ भनेको जुन बेला चाहिँ लाइन काट्यो फेरि लगायो लाग्दैन, त्यो गर्दा गर्दै लास्टमा आएर हामीले फलफुल चोकदेखि तलको लाइनलाई छुटाएपछि त्यो बिचमा चाहिँ फल्ट रहेछ क्या। यही जङ्गलको लाइनमा जहाँ लाइन नयाँ लाइन अहिले झन् कभरवाला तानेको त्यतिमा फल्ट रहेछ। त्यो भएपछि त्यो राति चाहिँ बनाउन सकिएन। हाम्रो साथीहरू राति 2 बजेसम्म पनि हिँड्नु भएको छ। त्यो नसकेपछि त्यहाँबाट यता चाहिँ लाइन लाग्यो है। हिजो फेरि बिहान चाहिँ लाइन त्यहाँबाट दियौँ, त्यो भयो। राति चाहिँ फेरि आज पनि राति 3:44 देखि चाहिँ लाइन लागेन। अहिले हात्तीफरमा हजुरहरू अहिले पनि जान देख्नु सक्नुहुन्छ, 4वटा पोल चाहिँ ढलेर पुरा बाटो अहिले अवरुद्ध छ।
रातिदेखि त्यो लाइन फेरि लाइन काटेर अहिले चाहिँ त्यहाँ मर्मत नै गर्दै होइन आजको मात्रै।
अब समाधान कहिलेसम्म गर्नुहुन्छ
अनि त्यसपछि फेरि यो लाइन लागेन, बिहान पनि धेरैचोटि ट्रिपिङ भयो। हामीले ब्रान्च काट्दै काट्दै गऱ्यौँ। अहिले सदरमुकाममा गएको त्यो तलपट्टि दुईवटा ट्रान्सफर्मर त्यहाँ अहिले पनि हाम्रो साथीहरूले मर्मत गर्दै हुनुहुन्छ। त्यो लाइनमा फल्ट भयो, त्यो छुट्याएपछि बल्ल हाम्रो यहाँ लाइन
पोहोर हामी
सर? यस्तो हो कि सुन्नु त एक मिनट, कुरा के हुन्छ भने अहिलेको जनता भनेको पहिला पहिला ढाँट्या जसरी अहिले हुँदैन।
हुँदैन
त्यसले गर्दा सचेत जनता छन् अहिले। के हुन्छ भने यो उखान टुक्का अनि यो भाषा यो कथा सुन्नेवाला जनता छैन।
एकदमै।
तपाईँ एक्चुअलमा के भनिदिनु भने कि त यो समस्या पोहोर परार नै हुनुपर्ने, यही 3 महिना 4 महिना अगाडि हुनुपर्ने, 3-4 महिना अगाडि नहुने।
होइन 3-4 महिना 24 गतेबाट मात्रै हो त्यो।
अहिले ठिक छ ल, बर्खा पोहोर परार पनि आएको थियो। पर्खिनु न मेरो कुरा, पर्खिनु न, एकजना मात्र बोल्नुहुन्छ। तपाईँको समस्या भयो होइन, समस्या
बेलुका लाइन गयो भने के गर्ने होला? राति लाइन गयो भने के गर्ने?
तर समस्याको समाधान गर्न तपाईँहरू बस्नु भएको छ, तपाईँहरूको टिम छ त।
हो, त्यो हिसाबले लाइन दिनु पर्यो के
तपाईँहरूलाई मान्छे पुगेन, काम गर्ने टिम पुगेन भने तपाईँहरूले पदपूर्ति गर्न सक्नुहुन्छ, तर जनतालाई सुविधा त दिनु पर्यो नि हजुर।
सूचना त जारी हुनु पर्यो नि।
होइन, जस्तो यो लाइन ट्रिपिङ भएको र बिग्रेको बेलामा चाहिँ हजुरहरूलाई सूचना जारी गर्न चाहिँ किन सकिँदैन भने जतिचोटि अब एक ब्रान्च छुटायो फेरि लाइन चार्ज गरेर हेऱ्यो लाग्छ कि भनेर हामीले चाहिँ त्यो गर्छौँ।
जनताको सुविधा दिनु पर्यो।
जस्तो सेड्युल मेन्टेनेन्स अब भोलिपल्ट नै हामीले पोलहरू चेन्ज गर्ने त्यस्तो छ भने अग्रिम हामीले चाहिँ एफएममा बुझाएकै छौँ, त्यो जानकारी दिएकै छौँ। तर यस्तो बेलुका 5 बजे लाइन बिग्रिन्छ अनि सूचना दिने कि हामी यता उसमा जाने,
तर यस्तो भयो कि तपाईँहरूले हाम्रो सुन्नु न, यो समस्या हामीलाई नसुनाउनु, यो समस्या समाधान हामीले गर्ने हो। तपाईँहरूले हामीले ट्याक्स तिरेको ट्याक्सको स्यालेरी खाएपछि तपाईँले यदि स्टाफ पुगेको छैन भने तपाईँ कहाँ हो दरबन्दीमा तपाईँले आफ्नो निकायमा चाहिँ तपाईँ खबर गर्न सक्नुहुन्छ। तर सुन्नु है, तपाईँको कुनै सामान बिग्रियो, इन्डियाबाट किन्नु पर्यो, विदेशबाट किन्नु पर्यो, त्यसको टाइम लाग्छ, ठिक छ। तर तपाईँको यो त धेरै समय भयो त सर, यो कहिले समाधान हुने?
यो भोल्टेजको समस्या भनेर त सर यहाँबाट हाम्रो कुनै छैन।
यहाँ बुझाइ के भयो भने
यो भोल्टेज होइन, यो भोल्टेजको बारेमा पोहोर हामीले पनि यस्तै एउटा ज्ञापन पत्र लिएर आएका थियौँ, तपाईँ पनि अगाडि हुनुहुन्थ्यो। तपाईँले भन्नुभयो अब साउनको महिनादेखिबाट सबै समस्याहरू समाधान, अब झलल्ल बत्ती बल्छ, यो चाहिँ तपाईँको एउटा सिटी एरिया बन्छ, तपाईँको पोल हालियो, त्यहाँ चाहिँ यो चिजहरू इक्विपमेन्ट जोडियो भनेर भन्नुभएको त अहिले त हिजो तपाईँले बत्ती निभाउँदै गर्दा मैले डन्डामा सोद्धा बत्ती आइरहेछ भन्नुभयो।
त्यो होइन, साउनबाट त बल्यो होइन, छुट्याएकै हो नि सर। अहिले त यो कावासोती बजार
त्यो कस्तो किसिम होइन, तपाईँले कस्तो सिटी बनाउनु भयो यसलाई भने क्या?
डन्डादेखि यताको त हो यो यही बजार
पोल जोडेर त सिटी त झलमल्ल पार्नुपर्ने, झन् तपाईँ त त्यो एकजना त्यो कस्तो भने बिरामी मान्छे एउटा केटकेटी बसेर त्यो बल्ब चलाउँछ नि, ट्याक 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 पार्छ नि, सेम छ केटकेटी खेले जस्तो छ।
एउटा होइन त्यही हो
यो कसरी हुन्छ? के अलि बढी जानु पर्यो? त्यो टिप पनि तपाईँले लगाउने बेलामा ट्याक्क जान्छ आउँछ होइन, फेरि लगाउनु त टाइम लाग्नु पर्ने हो नि त। त्यति छिटो अन अफ त हुँदैन होला सर।
सर जानी जानी गरेको भनिदिनु न एकचोटि।
होइन, त्यस्तो जानी जानी हामी
यो त अलि धेरै नै यो त जानी जानी गरेको जस्तो
यो सर मिस्टेक छ है, यो विद्युत प्राधिकरणको मिस्टेक छ।
धेरै मिस्टेक भएको छ सर।
यसलाई तपाईँहरूले जति सक्दो छिटो सुधार गर्नु, छिटो सुधार गर्नु र तुरुन्त जनतालाई चाहिँ सुविधा दिनु है सर।
अहिले 3 वर्ष भयो हामीले यसको बारेमा तपाईँहरूलाई कुरो उठाएको, तपाईँहरूले सधैँ सुधार गर्नुपर्छ भन्नुहुन्थ्यो, सुधार गर्नु।
किनभने यस्तो गर्मीमा साह्रै गाह्रो भयो। तपाईँको पङ्खा जाने, तपाईँको टिभी जाने, तपाईँको आएर फ्रिज जाने, अनि मान्छेलाई बस्न उठ्न सुत्न कति गाह्रो समस्या छ।
पङ्खा फ्यान चल्दैन,
त्यसले गर्दा यहाँ सुन्नु, तपाईँलाई माथिल्लो निकायले कुनै किसिमको अर्डर दिएको छ भने पनि तपाईँ क्लियर भन्नुहोस् हामीलाई, हामी पहल गर्छौँ कहाँ जानुपर्ने हो।
होइन, हामीले त के छौँ भनेको छौँ भने यो लोड धान्न सकेन, बरु लोड सेडिङको चाहिँ सेड्युलै निकालिदिउँ, त्यो पनि कुरा गरेर राखेका छौँ हामीले।
हो
लोड धान्न सकेन भने किन बेकारमा किन यो
हो
किन
हो हो लोड सेडिङ हो।
अब जनताले त बुझिभएको छ लोड सेडिङ गराउँछ भन्ने त थाहा छ त।
यस्तो भयो कि लोड सेडिङ घटाउँछ अहिलेको सरकारले भन्ने कुरो जनताले पहिल्यै बुझ्या हो होइन। बुझ्दा बुझ्दै पनि भयो, अब समाधान त गर्नु पर्यो नि त।
त्यही बरु पार्सियल्ली हामीलाई पनि बरु ल 2 घन्टा यो लाइन काट्यो भनेपछि प्रत्येकको भने भए एउटा कुरा हो।
जे होस् अब छिटो कहिलेसम्म हुन्छ ल भन्नु सर हजुरले।
यो यति नै दिन भनेर मैले यो
हाकिम भयो कि हाकिम कहिले आउनुहुन्छ, हामी कहिले आउने फेरि?
कमसेकम तपाईँ काउसतीमा यत्रो विद्युत प्राधिकरण भइसकेपछि क्षेत्रमा त हेर्नुहोस् यार, कमसेकम
खोइ त उहाँबाट जवाफ आएन नि त, के जवाफ आएन नि त उहाँबाट।
त्यस्तो बर्खाको टाइम छ, फेरि पोल ढल्ने बाँस ढल्ने त्यो छुट्टै कुरा हो।
काउसती क्षेत्रमा यस्तो
तर अहिले आजसम्म भएको समस्या तपाईँ कति दिनमा निराकरण गर्नुहुन्छ?
होइन, यो ट्रिपिङको समस्या त अब हुँदैन त्यस्तो होइन।
हुँदैन।
ट्रिपिङको समस्या किन भन्दा हामीले हिजो चाहिँ यो काउसती जुन थियो त्यसको चाहिँ म्याक्सिमम् बढी धान्न नसके पनि हामीले प्रगति नगर फिडरबाट अहिले यो कावासोती 8लाई चाहिँ हामी प्रगति नगरबाट जोडेका छौँ। त्यसपछि बल्ल यो चाहिँ लोड धान्न सक्यो, त्यसलाई चाहिँ हामी कुरा राखेर गर्छौँ
जब डेली तपाईँको मिटरहरू बिक्री भइरहेछन् होइन, घर धौरी बढिरहेछ, त्यहाँबाट उठ्ने राजस्व पनि बढिरहेछ होइन।
एकदम।
अनि आज 30 वर्ष अगाडिको एउटा फोन थियो भने अहिलेसम्म त्यही एउटा फोन राखेर तपाईँले यति हजार सङ्ख्या छ भनेर भन्नुहुन्छ होइन घरधुरी। अनि एउटा फोन राखेर अनि कसरी जनताले सुविधा पाउँछ त? त्यो त बुझिदिन पर्यो नि सर, बुझिदिन पर्यो नि।
ठिक छ, त्यसको लागि त हामी गरौँ, हुन्छ हुन्छ। होइन, त्यो हजुरहरूको कुरो मैले पनि यो निर्णय गर्ने भन्नाले अब हाकिम साहब आएपछि
एउटा राखिदिनु नि त अर्को। कहिलेकाहीँ त तपाईँहरूले फोन निकालेर राख्दाखेरि मान्छेको घर जलेको हुन्छ सर, त्यस्तो बेलाको फोन त रिसिभ गरिदिने मान्छे त हुनु पर्यो नि त।
अहिले कम हुनुको कारण के हो भन्नुहोस्, उहाँ रिजन सोध्नु भएन। पहिला पुग्ने अहिले उसले कम गर्नुको रिजन के हो त? त्यो रिजन के हो त?
त्यही हामीले
हामीलाई चाहियो नि त।
त्यो बर्गाटले चाहिँ कम पावर बर्गाटले किन दियो हामीलाई, त्यो बुझ्नु पर्यो कि सर।
किन दियो बरघाटले पहिला दिएको केबी अहिले कम?
त्यो माथिल्लो निकायलाई नै थाहा हुन्छ सर, हाम्रो त्यो अर्डरमा पनि
भनेपछि लोड सेडिङ त लोड सेडिङ हो, त्यो लोड सेडिङ नै हो।
त्यो त हामीले त भनेको छ, बरु दिन नसके भए लोड सेडिङ नै गराउनु भनेको छ।
बिक्री भयो।
एउटा कुरा है, मैले एउटा कुरा गर्छु है।
म एउटा कुरो भन्नुहुन्छ।
ल राख्नु,
अनि एउटा कुरो मैले के भन्न चाहेँ भने पटक पटक तपाईँको यो जसले फोन उठाउँछ नि, यो फोन तपाईँको 24 घन्टा चाहिँ इङ्गेजमा राखिदिएर सम्पर्क हुँदैन यहाँनिर है।
त्यही प्रश्न आइसकेको छ सर।
समस्या है। मैले यहाँ बारम्बार तपाईँको हाकिमलाई मैले चाहिँ डेस पनि दिइरहेको हो। अस्ति एउटा पाउनु सडनली लाइनको तार तपाईँको त्यहाँ झऱ्यो कि, अनि आगो बल्यो।
हो,
मैले लाखचोटि फोन हान्दाखेरि फोन यहाँ उठेन।
फोन उठेन
त्यति बेला कुनै बेला साधन घर हुँदैन नि, मान्छे जल्ने अवस्था भयो।
एकदम
त्यति बेला म यहाँ आउनु भए राम्रो, म जिउ ज्यानको आशा मेटेर म आउनु पर्ने अवस्था थियो मेरो के।
थियो,
मैले यहाँ त्यो बेलामा तपाईँले यो काम अनि कर्मचारीलाई कि अब फोन फुटाएर फालिदिनु पर्यो कि कर्मचारी चाहिए म ल्याइदिन्छु वालिङबाट।
होइन, सरहरूले भने जस्तै हामी अर्को दुईटा राख्ने चाहिँ हामी गरौँला,
यहाँ सुन्नु, कर्मचारी चाहिए विद्युतको लागि वालिङ बजारबाट म ल्याइदिन्छु विद्युत पानीलाई।
त्यो
नसक्ने भयो कर्मचारीले, बुझ्नुभयो नि। तर तलब भत्ता खाने जनताका सेवा सुविधा दिने बेलामा फोन उठ्दैन यार, कतिचोटि फोन हान्ने म त भन्नु त।
डे नाइट कर्मचारी त हुनुहुन्छ होला नि त होइन?
डे नाइट तपाईँको 2 घन्टा काम गरेर 4 घन्टाको ओटीले लेखेर खाइरहेको छ नि यहाँ चाहिँ लाजेको मर्नु भइरहेछ।
त्यो यो कति पनि भएको छैन सर। गत समय पनि हामीले यो यहाँहरूसँग हामीले जाहेरी गरेका थियौँ, तर सुनवाई हुँदैन।
तपाईँले एउटा कुरो भन्नुहोस् सर, एकदम यो कुरो है।
यो कुरा कहिले पनि सुनवाई हुँदैन। हामीले दिएका जानकारीहरू, हामीले दिएका निवेदनहरू लगेर तपाईँहरूले दराजमा राख्नुहुन्छ।
होइन, हामी फोन चाहिँ अब दुईटा फोन राख्ने चाहिँ
कृपया अलि जनताको समस्यालाई समाधान गर्नेतिर प्रयास गरिदिनु होला।
यो भयो राम्रो हुने छैन
सर म एउटा कुरा सर, हामी अब कहिले आऊँ हजुरसँग?
म एक मिनटपछि तपाईँ म एउटा कुरा
होइन, मेरो मनसाय त सरहरू आउनै नपरोस्, किनभने तपाईँ त्यत्तिकै आउनु भएको छैन नि, यो पीडा भएर त आउनुभएको यो हो नि त।
उहाँ
यो समाधान गरिदिनुहोस्, हामीलाई आउन बाध्य नबनाउनु होला, हामीलाई फेरि पनि यहाँ आउने बाध्यता।
मैले पनि मेरो घरमा पनि पङ्खा घुम्दैन सर। म पनि यहाँको कर्मचारी मात्रै नभइकन यहाँको उपभोक्ता पनि हो। म पनि मलाई हजुरलाई जति चासो छ नि मलाई त्यति नै चासो हुनुपर्छ, त्योभन्दा बढी म अझ कर्मचारी भएकोले त्योभन्दा बढी चासो हुन्छ। म बिहान 4 बजेदेखि म आफै ड्राइभिङ गरेर यो लाइन बनाउनलाई चाहिँ हिँडेर 8:45 आएर म नत्र ड्राइभर बन्न जानुपर्ने थिएन नि, किन भन्दा यहीँको उसलाई उपभोक्तालाई अलिक चाँडो सेवा सुविधा दिउँ भनेर। बिचरा ड्राइभर पनि राति 2:30 बजीसम्म चलाएको छ, उसले पनि सुत्नु पऱ्यो, खानु पऱ्यो, टाइम त हुन्छ नि उसको पनि। त्यही पनि मैले बिहान 4 बजे आएर गरेँ।
सारमा उहाँकै कुरोसित हामी यसरी आइयो, हाम्रो समस्या लिएर आइयो। यो निकाय के हो भने हाम्रो सबभन्दा नजिकको निकाय हो। हामीले पैसा बुझाउने पनि यही हो, समस्या ल्याएर पोख्ने पनि यही हो। सरसित यहाँ हामीले यो कुरा राखियो। ठिक छ, सर मार्फत यो समस्या समाधान माथि गर्छु भन्नुहुन्थ्यो, ठिकै भयो। होइन सकिन्छ भने हामी आजैबाट धर्ना दिने, भोलिबाट धर्ना दिने,
धर्ना दिने, चाबी लिएर आउने
तपाईँले सक्नुहुन्न भने हामी यहाँ आएर गर्छौँ, तपाईँले हामीलाई साथ दिनु पर्यो, यही धर्ना दिने हामी
सक्नुहुन्न भने तपाईँले माथि यो केस फरवर्ड गरिदिनु होइन, माथि सक्नुहुन्न भने
तुरुन्तै फरवार्ड गरिदिनु,
हामी ताला लगाएर यहाँ बस्नु नपरोस्,
यो फरवार्ड गरिदिनु। यसको समाधान हामी एक दुई दिन हेर्छौँ, तपाईँहरूको यो कस्तो प्रक्रिया यहाँ देखिन्छ, त्यसपछि हामी यहाँ आएर धरना दिएर यत्तिकै बस्न नपरोस्।
हामी योभन्दा माथि जान्नौँ, यही ताला लगाएर बस्ने हो। त्यो अवस्था नआओस्, सरले कुन किसिमबाट गर्नुपर्छ।
सक्नुहुन्न भने तपाईँले माथि फरवर्ड केस गराइदिइहाल्नु।